ल देऊ नि त, देऊ बुवालाई देऊ। ल छोरी आज यसरी चाहिँ यिनले छोरीलाई चाहिँ तत्काल आफूले राख्नु नसक्ने कारणले अहिले दिएकी छन्। नरो आऊ यतापट्टि आऊ। आज एउटा आमा हो, आमाको मन हो नि त, मान्दैन। नानी बहिनी आऊ यता। आज एउटा आमाको मन हो, मान्दैन। म बुझ्छु तिमीलाई परेको गाह्रो, म बुझ्छु तिम्रो अब अवस्था नै के गर्छौ त, यस्तो छ नि त। एउटा आमाले आफ्नो छोरी छोड्नु पर्दाको पीडा म बुझ्छु। सम्बन्धित निकायबाट यहाँ सबै ठाउँमा प्रक्रिया पुरा गरेर कागज गरेर यो चाहिँ हामीले काकडभित्ता प्रहरी कार्यालयको रोबरमा चाहिँ जिम्मा लगाइदिएका छौँ र अब यो यिनको जीवन राम्रो बनोस्, म तिम्रो जीवन राम्रो बनाउँछु है। यतिखेर म मेची काकडभित्तामा छु। एकदमै यो कुरा तपाईँहरूलाई हामीले एउटा आमाको साथबाट एउटा छोरीलाई नछुटाउँ भन्ने नै थियो, तर बहिनी कञ्चनको जुन अवस्था छ, जुन हालत छ, त्यो देखिसकेपछि सायद मेरो मनले पनि मानेन र सम्बन्धित परिवारको खोजी गरेर मैले नानी जो कञ्चनकी छोरी, यी नानी जो पहिलाको श्रीमानको छोरी हुन्, उनले जन्म दिएकी छोरी जो पहिला गछिया हो उहाँहरूको घर, अहिले ससुरा जो पहिलाको उहाँको ससुरा आउनु भएको छ, तिम्रो ससुरा बुवा होइन, आफ्नो ससुरा बुवा हो नि। तिम्रो श्रीमानको नाम के अरे पहिला?
सन्देश।
सन्देश। सन्देशको बुवा हो नि, पक्का हो? हो नि बुवा। हजुरको आफ्नो बुहारी पहिलाको, हजुरको कुन छोराले बिहा गरेको थियो?
कान्छो।
कान्छो छोराले। ल अब तिमीले इच्छा छ नि, हुन्छ, छोरीलाई तिमीले संरक्षण गर्न सक्ने अवस्था छैन, तिमी आफैको अवस्था के छ मैले बुझेँ। म दुई दिन यहाँ काकडभित्ता बसेर तिम्रो बारेमा सबै कुरा बुझिसकेपछि तिमीले पाल्न सक्दैनौ, राख्न सक्दैनौ। पहिला तिम्रो स्वास्थ्यको हामी राम्रो बनाउँछौँ, तिम्रो स्वास्थ्यको राम्रो बनाइसकेपछि अनि पछि फेरि तिमीले आफ्नो छोरी भेट्न पाउँछौ है। र पहिल्यै बुवाले चाहिँ नाति लगेर राखिसक्नु भएको रहेछ, यति राम्रो बाबु। बाबु तिम्रो नाम के हो? पर्निस। ल पर्निसको चाहिँ बहिनी हो। ल देऊ नि त, देऊ बुवालाई देऊ। ल छोरी आज यसरी चाहिँ यिनले छोरीलाई चाहिँ तत्काल आफूले राख्नु नसक्ने कारणले अहिले दिएकी छन्। नरो आऊ यतापट्टि आऊ। आज एउटा आमा हो, आमाको मन हो नि त, मान्दैन। नानी बहिनी आऊ यता। आज एउटा आमाको मन हो, मान्दैन। म बुझ्छु तिमीलाई परेको गाह्रो, म बुझ्छु तिम्रो अब अवस्था नै के गर्छौ त, यस्तो छ नि त। एउटा आमाले आफ्नो छोरी छोड्नु पर्दाको पीडा म बुझ्छु। सम्बन्धित निकायबाट यहाँ सबै ठाउँमा प्रक्रिया पुरा गरेर कागज गरेर यो चाहिँ हामीले काकडभित्ता प्रहरी कार्यालयको रोबरमा चाहिँ जिम्मा लगाइदिएका छौँ र अब यो यिनको जीवन राम्रो बनोस्, म तिम्रो जीवन राम्रो बनाउँछु है, म सहयोग गर्छु तिमीलाई, नरौ। आज एउटा आफूले जन्माएको आफ्नो सन्तानलाई, दुई दुईवटा सन्तानलाई यिनले अब आफूले हेर्न नसकिसकेपछि सन्तानलाई आफ्नो श्रीमानको परिवारलाई जिम्मा लगाएकी छन्। अहिले छोरी पनि जिम्मा लगाइन्, छोरालाई पहिल्यै जिम्मा, छोरा लगिसक्नु भएको रहेछ पहिल्यै उहाँहरूले। केही भन्न मन छ? पहिला भेट्न मन छ, पछि गएर हो, हँ त भेट्न पाउँछौ है। भेट्न कसैले नदिने भन्ने कुरा हुन्न, म छु, हुन्छ नि, म भन्छु। भेट्न दिनुहुन्छ बुवाले, भेट्न दिनुहुन्छ है। ल राम्रोसँग राख्नु यिनीहरूलाई, उता हेर, उता हेर, ल उता हेर, राम्रोसँग राख्नु, राम्रोसँग राम्रो मान्छे बनाउनुहोस् है।
होइन, यो राम्रै बनाउन राखेकै हो कि यिनीहरूले त्यही गर्छ। यो कस्तै भइसकेको छ यतिखेर?
त्यही त कुपोषण पनि भएछ उसलाई, कुपोषण पनि भएछ। यसको उपचार गर्नु होला। अब के के सहयोग गर्नुपर्ने हो हामी पनि गरौँला, तपाईँले गर्न सहयोग गर्नुहोस्, गाह्रो भयो मलाई भन्नु होला। बच्चाको ज्यान यत्रो छ तर खुट्टा हेर्नुहोस् त, टेक्न सक्दैन बच्चाले। यसो विचार गराउनु त, टेकाउनु त बुवा, बच्चाले राम्रोसँग टेक्न सक्दैन कि, ऊ टेक्न सक्दैन, ऊ धान्न पर्छ, हिँड्न सक्दैन। चाहिँ कुपोषण भइसकेको छ बच्चालाई। यिनीहरू चाहिँ दाजु बहिनी हुन् है। ल अब बहिनीलाई माया गर्नुहोस्, कति माया लाग्छ बहिनीको? हँ हग गर ल बहिनीलाई, हग गर ल बहिनीलाई, हग गर बहिनीलाई, हग गर। आफ्नो बहिनी हो नि तिम्रो, तिम्रो बहिनी हो नि त। ल दुईजनालाई मिलेर बस्ने आफ्नै, अथवा दुईजनालाई अब मिलाएर राखेर अब तपाईँ
एकदम राम्रो यिनीहरूको हुन्छ कि।
अनि उसको श्रीमानको यिनीहरूको बुवा कहाँ हुनुहुन्छ त?
त्यो इन्डियातिर छ।
ल अब हजुरको जिम्मा है, हजुरको जिम्मा है। मैले कागज गरेर यहाँ सम्बन्धित यी कागज ल्याउनुहोस् त, सम्बन्धित यहाँ निकायमा कागज गरेर तपाईँले कागजको रोबरमा बुझाउनु भएको छ। यी कागज यहाँ छ। अब यो भोलिका दिनमा भेट्न चाहँदा पनि आमालाई भेट्न दिनु होला। अहिले ऊ यसको अवस्था छ, देख्नुभयो होला, अहिले यो अवस्थामा छ। अहिले अब उसको पनि त मन हो, आज आफूले जन्माएको सन्तान कसैलाई जिम्मा लाउने कुरा उसको पनि त गाह्रो विषय हो। यो कुरा तपाईँहरूले बुझिदिनु होला। हो हिजो हजुरकी बुहारी थिए, आज छैन होला, तर अब यिनीहरू त हजुरकै हुन् नि त, उसैले पनि जन्म दिएको हो नि त। छोरा हजुरको होला, यिनको पनि कोखमा 9-9 महिना बसेको यिनकै कोखमा हो। त्यस कारणले आमाले पाउनुपर्ने अधिकार पनि हजुरहरूको परिवारले दिइदिनुहोस्। अब फेरि त फलानुसँग बिहा गरिस्, अब त हामी दिन्नौँ भनेर चाहिँ नभनिदिन आग्रह गर्छु। र हामीले सम्बन्धित यो सबै कागजपत्र गरेर यो सबै रोबरमा उहाँहरूकै इच्छामा दिएका छौँ। र अहिलेको श्रीमान कता हुनुहुन्छ? यहाँ आउनुहोस् त।
अहिलेको श्रीमान चाहिँ उहाँ हुनुहुन्छ। बच्चालाई थोरै त्यो सानो बच्चालाई चाहिँ धेरै अनुहार नदेखाउनु होला है। यसरी चाहिँ अब तपाईँले अब यो बच्चा चाहिँ राम्रो बनाउनु पर्यो तपाईँको जिम्मा फेरि कि सक्नुहुन्न? सक्नुहुन्छ नि? एउटा बच्चालाई राम्रो बच्चा बनाउने र उसको उपचारको जिम्माको लागि म प्रयास गर्छु। काठमाडौँ कहाँ कहाँ कुरा गर्नुपर्ने, कहाँ उसको उपचार गराउनु पर्ने म गराउँछु। यो बच्चा चाहिँ राम्रोसँग गराउनु पर्यो, उसकै साथमा तपाईँ जानुपर्छ। अब यो सानो बच्चा 1.5 महिनाको बच्चालाई आमाको काखबाट नछुटाउँ भन्ने मात्रै मेरो चाहना हो है। यो जिम्मा तपाईँको, यो बच्चा भोलि गलत हुनु भएन, नराम्रो बनाउनु भएन तपाईँहरूले। भगवान् हो नि, भगवान्लाई त हामीले प्रेम गर्नुपर्छ। ऊ पनि भगवान् हो, ऊ बिरामी छ। अहिले उसलाई गाली गर्ने, पिट्ने, कुनै केही गरियो भने राम्रो हुन्न। तपाईँलाई अहिले भन्दैछु, यो बिरामी छ, ऊ भगवान् हो, ऊ दुर्व्यसनीमा फस्यो त कसो के लाग्छ? त्यस कारणले उसलाई कसैले गाली गर्ने, पिट्ने, अन्याय अत्याचार कसैले गर्न पाइएन। मैले फेरि तपाईँलाई भने नि, पक्का नि? बरु उसको उपचारका लागि मैले के सहयोग गर्नुपर्ने गर्न तयार छु। कहाँ काठमाडौँमा बुझेर म हजुरलाई फोन गर्छु, सम्भवतः 1-2 दिनमा तपाईँलाई म काठमाडौँ लान्छु। ल कञ्चन है, ल कञ्चन बहिनी आज यसरी एउटा पीडामा हुनुहुन्छ, एउटा आफ्नो परिवार कति चिन्तामा छ। म बिन्ती गर्छु सबै दिदीबहिनीहरूलाई, आफ्ना सन्तानहरू कसैको जिम्मा लगाउँदा कति पीडा हुन्छ म बुझ्छु, तर के गर्ने बाध्यता, यो रहर थिएन मलाई कुनै आमाको काखबाट कुनै सन्तानलाई छुटाउने चाहना थिएन। सायद मेरो घरमा पनि त छोरी छिन्, मेरो श्रीमती छिन्, मेरो श्रीमतीबाट मेरो छोरीलाई के अलग ल्याउँदा कति पीडा हुन्छ म बुझ्छु, त्यो त म सोच्न पनि सक्दिनँ नि त, तर बाध्यता हो यो। यो उसको जीवन राम्रो बनोस्, उसले बच्चालाई रेखदेख गर्न नसक्ने भइसकेपछि, बच्चा नै कुपोषणै भइसकेको अवस्था भइसकेपछि गरिएको एउटा प्रयास हो। यसलाई कसैले गलत रूपमा नबुझिदिन आग्रह गर्छु। म चाहन्छु कञ्चनहरू जस्ता छोरीहरू समाजमा आज सही तरिकाले हिँड्न सकुन्। यिनीहरू गलत बाटोमा रोजेका रहेछन् भने पनि यिनीहरूलाई सही बाटोमा ल्याउनु तपाईँ हाम्रो जिम्मेवारी हो। समाजमा बस्ने हरेक नागरिकको जिम्मेवारी हो, समाजलाई नजिकबाट बुझ्ने हरेक व्यक्तिहरूको जिम्मेवारी हो। त्यस कारण त्यो रूपमा बुझिदिन आग्रह गर्छु। म कञ्चनको बाँकी जीवन सुन्दर बनोस् भन्ने कामना गर्छु। कञ्चन जस्ता छोरी बहिनीहरू कहिल्यै पनि तिरस्कृत भएर बाँच्न नपरोस्, दुर्व्यसनीको शिकारबाट मर्न नपरोस्। कञ्चन जस्ता नानीहरूले जन्म दिएका सन्तानहरू फेरि बिच बाटोमै कञ्चनले भोगिरहेको हालतमा कुनै दिन नपुगुन्, म यति चाहन्छु। यसका लागि यो बाध्यात्मक निर्णय लिएको हो। म यहाँ आइसकेपछि यति व्यवस्थापन गर्न जरुर ठाने, जरुर सम्झिएँ, यति गर्नुपर्छ। एउटा मानवताको हिसाबले यो बच्चाको उद्धार गर्नुपर्छ र कञ्चनको थप उपचारका लागि मैले सम्बन्धित निकायमा प्रयत्न गर्नुपर्छ र उपचारका लागि कहाँ लानुपर्ने हो लानुपर्छ भन्ने हिसाबका साथ म यहाँ आएको हुँ। यो मानवीय अभियान हो, यो मानवताको अभियान हो, यो सामाजिक न्यायको अभियान हो, सामाजिक उत्तरदायित्व वहन गर्ने यात्रा पनि हो। त्यस कारणले एउटा परिवारले आफ्नो नाति नातिनालाई स्वीकार्नु भएको छ, स्वीकार्नै पर्यो। अब रेखदेख बुवाले गर्नुहुन्छ, यिनीहरूको भविष्य राम्रो बनाउने कुरामा बुवा हुनुहुन्छ, भोलि यिनको भविष्य बनाउने कुरामा हामी सहयोग गर्छौँ। सानो बच्चाको जिम्मा उनलाई भनेको छु, दायाँ बायाँ हुनु भएन। बच्चा जन्माएपछि बच्चाको असली अभिभावक बन्नुपर्छ, सहयोग के चाहियो भन्नु। यो बच्चा भोलि कुपोषण भएर दुःखमा परेको देख्नु नपरोस्। यिनीहरू त भयो भयो, धन्न उसलाई त पहिल्यै लगिसक्नु भएको रहेछ बुवाले। ऊ झिल्के छ, अहिले झिल्के छ, ऊ पढ्छ, हिरो भइसकेको छ। यो कञ्चनकै छोरा हो, ऊ चाहिँ अहिले कञ्चनसँगै बस्ने छोरी। यिनी आफू काकड भित्तामा यिनैलाई बोकेरै, दुईवटा बच्चा बोकेर हिँड्थिन् यिनी माग्न, को कोसँग माग्ने, अनि अलिअलि पैसा आएको पैसाले खाने गर्थिन्। अब यिनको जीवन हामी सुधार्छौँ। कञ्चन भगवान हुन्, यी भगवान्लाई अझ राम्रो बनाउँछौँ। यति बाचा गरेँ। काकड भित्ताको बसाइ विशेष गरी यही कामका लागि आएको थिएँ। एक चरण मैले एउटा व्यवस्थापनको पाटो टुङ्गाएको छु र बाँकी व्यवस्थापन यिनको राम्रो भविष्यको, यिनको उपचारको हुनेछ। त्यसका लागि म काठमाडौँ जाने बित्तिकै आज बुझेर, थप बुझेर छिटै उहाँहरू तिनजनालाई, सानो बच्चासहित तिनजनालाई काठमाडौँ बोलाउनेछु। यो मानवीय अभियान, यो मानवताको प्रयासमा साथ दिने सबै निकाय, कागज लेखनमा सहयोग गर्नुहुने लेखनदासज्यू, इलाका प्रहरी कार्यालय काकडभित्ता, काकडभित्ता परिवार, सबै समाजका अगुवाहरू, यहाँका सबै व्यक्तित्वहरू, यो परिवार जसले आफ्नो नाति नातिनालाई सहर्ष ग्रहण गरेर जुन प्रेम गर्ने परिवार बुवा यहाँ आउनु भएको छ, सबै समाजका अगुवाहरूप्रति मेरो सम्मान छ। सबैले असल कर्म गरौँ, सबैले मानवीय कर्म गरौँ, मानवता कर्म गरौँ है। यति भने म तिम्रो लागि के गर्नुपर्ने गर्छु है। हुन्छ नि? हुन्छ भन न। अनि तिमी सक्दिनौ नि त, छोरी राखेर बस्न सक्ने हो भने त ल सक्छु भन त ल मलाई। सक्छौ? सक्छौ त? सक्छौ त? सक्छौ ल भन त। सक्छौ त ल भन त। सक्दैनौ नि त, तिमीले नसक्ने भएरै गरे हो नि त, म तिम्रो लागि गरे हो नि त। अब तिमीलाई म कहाँ लानुपर्ने लान्छु त?
तिमीलाई लान्छु, राम्रो ठाउँमा लान्छु, राम्रो मान्छे बनाउँछु, असल मान्छे बनाउँछु, समाजले गौरव गर्ने मान्छे बनाउँछु। तिमी मेरो छोरी हो नि, मेरो बहिनी हो नि, मेरो इज्जत हो नि, तिमी मेरो घरकै त छोरी हो, मेरो बहिनी हो है। अब रुने होइन है, हस् हस् भन दाइलाई, हुन्छ नि, हुन्छ नि। ल, नरौ, नरौ, रुने। आज यसरी एउटा उनको पीडा म बुझ्छु, नात्य तिम्रो लागि हो। अहिले एकछिन है, एकछिन नबोलिदिनु ल, तिम्रो लागि हो। पछि मैले के गर्नुपर्ने तिम्रो लागि गर्छु, सहयोग गर्छु भनेकै छु। अब रुने काम नगर है, तिम्रो भविष्य बनाउँछु म सहयोग गर्छु। र यो बच्चा जिम्मा लगाउने प्रक्रियामा सहयोग गर्ने उहाँहरूको आफ्नो मावली घरको पनि आउनु भएको थियो, आमा आउनु भएको थियो, उहाँहरूको आफ्नो आफन्ती आउनु भएको थियो धरानदेखि। आमा परिवार, त्यो सम्मानित परिवारलाई पनि सम्मान छ। चारालीबाट उहाँको ठुलो मम्मीको परिवार आउनु भएको थियो, उहाँहरू पनि सहमति हुन्छ, दिँदा हुन्छ, यो दिँदा राम्रो हुन्छ भन्नुभयो र अहिले उहाँ लिन आउनु भएको छ। सबै पक्षले यो आफ्नै सहमतिमा बुझाउनु भएको हो। यो मानवीय प्रयास, यो मानवता कर्ममा साथ दिने सबैलाई मेरो धन्यवाद। कञ्चनको बाँकी जीवन राम्रो बन्नेछ, यिनका सन्तानको भविष्य पनि राम्रो बन्नेछ, यति हो हाम्रो चाहना। यो परिवार सबैको राम्रो होस्। नमस्कार।